फेरि सेयर मार्केटमा अलिकति बढिरहेको कम्पनी नै छ, तर तपाईँको अहिले डेली टर्नओभरमा राम्रैसँग आइरहेको कम्पनी छ। 2 लाख किता चाहिँ यसको कारोबारमा आइरहेछ। तर यो कम्पनी किन्दाखेरि चाहिँ तपाईँले थोरै लसको कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसले लस गर्न सक्ने र यो कसरी घट्न सक्छ, यो किन घट्छ भन्ने तिनवटा कारण म तपाईँलाई भन्न लागिरहेको छु। एउटा कुरा छ, यो कम्पनी एकदमै बढ्ने पर्ने चान्सको कम्पनी हो, तर यो किन घट्छ भन्नुहुन्छ भने जुलाई 7, 2023मा रजिस्टर भएको, यसको लक इन पिरियड भर्खरै सकिएको, यो पिकमा अप एन्ड डाउनमा अप ट्रेन्डमा कम्पनीको सेयर सेल गर्ने भनिराखेको भएर यो सेलको लागि रेडी भएर बसिरहेको कम्पनी हो, एक नम्बर। दुई नम्बरमा तपाईँको यस्तै बेलामा यदि डाउन ट्रेन्ड भयो भने यसको किता चाहिँ सप्लाई नआउने भएर अप ट्रेन्डमा चाहिँ यसले सप्लाईलाई सजिलै पचाउँदै जाने भएको भएर यो अप ट्रेन्ड लागिरहेछ। यो एउटा कारण यो हो, दुईवटा कारण मैले भनिसकेँ। अब थर्ड कारणमा तपाईँलाई म के भन्न चाहन्छु भने यसको हेर्नुहुन्छ भने यसले टेक्निकल एनालाइसिसमा हेर्नुहुन्छ भने नि एकदमै lower low lower low lower low बनाइसकेर 450बाट घटेर चाहिँ यो कतिसम्म आएको छ भन्दाखेरि 380सम्म आएको छ। यो किन यसरी आएको छ त भन्दाखेरि अब सप्लाई आउँछ भनेर अस्ति अस्ति जोसँग जो जोसँग थियो कम्पनीको किता अस्ति नै बिस्तारै बिस्तारै बेच्नुभयो र अब बाँकी रहेको कम्पनी पनि बाँकी रहेको कसैले होल्ड गर्नुभएको थियो भने पनि अब यो अप ट्रेन्ड लाग्छ भनेर बेच्ने लगानीकर्ता चाहिँ पुराना लगानीकर्ता हुन् र यो चाहिँ अब चाहिँ बढ्छ कि भनेर आश गरेर किन्नेहरू चाहिँ नयाँ लगानीकर्ताहरू हुन् भन्न चाहन्छु म। र यसले चाहिँ तपाईँको भोलि गएर लो रिटर्न हाई रिस्क अथवा हाई रिटर्न हाई रिस्क चाहिँ भन्न नसकिने अवस्था हो। लो रिटर्न भनेको रिटर्न हुने चान्स चाहिँ एकदमै कम छ, यस्ता कम्पनी अरू पनि टन्नै छन्। अब यो एउटा कम्पनी चाहिँ अब्सट्याकलमा बढ्न पनि सक्छ, 100% चाहिँ यसको पनि होइन। तर तपाईँले यति कुरा यो एउटा विचार गरेर अनि तिनवटा कुरामा ध्यान दिएर किन्न चाहनुहुन्छ भनेदेखि यसले जुलाई 100% सेयर आइसकेको मार्केटमा 100% सप्लाई आउने चान्स छ, किनभने किता हेरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। झन्डै झन्डै यसको 53,64,000 किता रहेछ, खासै ठुलो किता त होइन, त्यही पनि यसको चाहिँ त्यस्तो देखिन्छ भने कस मेगावाट चाहिँ 24 करोड छ, 4.5 मेगावाटको स्मल हाइड्रो पावर हो यो। 53 लाख किता भनेको त खासै धेरै किता पनि होइन, आइपिओमा पनि खासै पहिला पनि यसले 602 चाहिँ बनाएको रहेछ, 332 झरेर गएको कम्पनी हो। यसले सप्लाईमा मुभमेन्ट ल्याउँदाखेरि चाहिँ तपाईँको मासतिर अप एन्ड डाउन र दिनकै यसको मुभमेन्ट हेरेर चाहिँ तपाईँले किन्नु होला र बेच्दाखेरि पनि अलिकति ध्यान दिएर बेच्न सक्नु भएन भने तपाईँको घाटाले चुलिउन सक्छ र रिस्कसँगै रिटर्न छ, तर रिस्क चाहिँ बढी देखिन्छ। त्यही भएर रिटर्न खोज्न चाहनुहुन्छ र रिटर्न पनि सँगसँगै रिस्कमा छ भन्नुहुन्छ भने यसलाई किनेर 450 पनि पुग्दाखेरि तपाईँले बेचेर निक्लिन सक्नुभयो भने पनि नराम्रो होइन। झन्डै झन्डै तपाईँको 50-60 रुपियाँ प्रति किता नाफै दिन्छ, दिँदैन पनि भन्न सकिँदैन। तर दिँदा पनि एकदमै रिस्कमा तपाईँले इन्भेस्टमेन्ट गर्नुहोला र यस्ता कम्पनीमा विचार गरेर मात्रै यस्तो लगानी गर्नुहोला भन्न चाहन्छु म। यसको अहिलेको टार्गेट हेर्नुहुन्छ भने पनि झन्डै झन्डै 2,11,000 किता सप्लाई आइसक्यो, यतापट्टि 52,000 किता खाएर मात्रै यसको माथि प्राइस इन्क्रिज हुने ट्रेन्डमा बसिरहेछ भने यतापट्टि तपाईँको बायर पनि छन् 86,000। तर यो सबै कस्तो भनेदेखि जिगज्याग बायर हो। यो चाहिँ अप ट्रेन्ड जानको लागि चाहिँ लोवर ट्रेन्डको कम्पनीको किता चाहिँ खाइदिएपछि मात्रै आफ्नो सप्लाई पनि इन्क्रिजिङ ट्रेन्डमा मुभमेन्ट आएर बेच्न सकिने भएको भएर यो अनुसारले बेच्छन्। एउटा कुरा यो हो। दोस्रो कुरा यसको सबै कम्पनीको किता चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा आइसकेको छ। थर्ड कुरा रह्यो, तेस्रो कुरा रह्यो यसको मोमेन्टम चाहिँ आउनुपर्ने कम्पनी हो, तर आउन नसक्ने रिजन चाहिँ यसको चाहिँ लक इन पिरियड खुलेर 100% पब्लिक सेयर भएको भएर भर्खरै यो कुरा निक्लेको भएर तपाईँले यति कुरा विचार गरेर किन्नुभयो भने सायद तपाईँलाई कुनै पनि कम्पनीमा केही पनि घाटा नहुन सक्छ।